नमस्कार दर्शकवृन्द, म आत्माराम भट्ट। तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो आत्मकथा। आज तपाईहरूको सामु मैले एउटा प्रेम कथा लिएर उपस्थित भएको छु। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्छ कृपया अन्त्यसम्म हेरेर प्रतिक्रिया भने दिन नभुल्नुहोला। आजको प्रेम कथाको शीर्षक छ परिस्थिति, समय र पश्चाताप, लत्याएको फूल नै उपहार किन भन्ने शीर्षकमा एउटा प्रेम कथा लिएर उपस्थित भएको छु। टिन टिन घन्टीको आवाजसँगै मन्दिरको घन्टी बज्छ। अकस्मात गङ्गा मन्दिरबाट बाहिर निस्कन्छे, नजर बाहिरतिर डोलाउँछे। उसले हट्टकट्ट परेको एकजना युवकलाई अकस्मात देख्छे। ऊ मन्दिरमा पूजा गरेर बाहिर निस्कन्छे र सरासर आफ्नो घरतिर जान खोज्छे। तब उक्त युवकले उसको बाटो छेक्छ। ऊ झस्कन्छे अनि डराउँछे। जब ऊ त्यहाँबाट बोल्दै नबोलिकन जान्छे तब उसले भन्छ, प्लिज मलाई तिमीले ठिक कृष्ण अष्टमीको दिन यही मन्दिरमा भेट्न आउल, म तिमीलाई कुरिबसेको हुनेछु। ऊ बोल्दै नबोलिकन त्यहाँबाट जान्छे। बिस्तारै बिस्तारै दिनहरू बित्दै जान्छ। लामो समयपछि एक दिन फेरि त्यही मन्दिरमा उनीहरूको भेट हुन्छ। नचिनेको केटा मान्छे के बोल्नु भनेर ऊ बोल्दै नबोलिकन हिँड्छे। एक दिन फेरि सोही मन्दिरमा पूजा गर्न गङ्गा त्यही मन्दिरमा आउँछे। त्यसै समयमा उनीहरूको परिचय हुन्छ अनि आफ्नो मनका कुराहरू साटासाट गर्छन् र त्यो दिनबाट उनीहरू साथीमा परिणत हुन्छन्। दिनहरू बित्दै जान्छ। गङ्गाको त्यसै कलेजमा पढ्ने एकजना रमण भन्ने केटासँग घनिष्ठ सम्बन्ध हुन्छ। उनीहरू एक अर्कालाई अति नै चाहन्थे। समय र परिस्थितिले बिस्तारै बिस्तारै कोल्टे फेर्छ। वैशाखमा पनि बिरुवाले पुरानो पातहरू फेरेर पल्लवित हुने गर्छ। त्यसरी नै राज र गङ्गाले पनि एक अर्कालाई अत्यन्तै चाहना थाल्दछन्। गङ्गाले पनि राजलाई त्यति नै माया गर्न थाल्दछे। उनीहरूको मित्रता अति नै घनिष्ठ हुन्छ। अति नै मिल्ने साथीको रूपमा उनीहरू एक अर्कामा समर्पित हुन्छन्। बिस्तारै बिस्तारै उनीहरूको सम्बन्ध निकट हुँदै जान्छ अनि उनीहरू एकले अर्कालाई समय मिल्ने बित्तिकै भेट्न थाल्छन् अनि मौका मिल्यो उनीहरू कुनै नयाँ ठाउँहरूमा घुम्न पनि जाने गर्न थाल्छन्। दिनहरू बित्दै जान्छ। उनीहरूको मित्रताले गाढा रूप लिइसकेको हुन्छ। एक दिन राजले भेट्न बोलाउँछ। एकान्त ठाउँमा जुन मन्दिर थियो, पहिला उनीहरूले जुन मन्दिरमा भेट भएको थियो त्यही मन्दिरमा उसले बोलाउँछ। त्यस दिन गङ्गाको बर्थडे हुन्छ। उक्त बर्थडेको दिनमा उसले एउटा सानो बाकस अनि लत्ता कपडा सहितको एउटा सानो झोला उपहार स्वरूप दिन्छ। आफ्नो बर्थडेमा उपहार पाएको देखेर दिपाले हत्तपत्त त्यो बाकस खोल्छे, खुसी हुँदै त्यो उपहार खोल्छे। ऊ छक्क पर्छे सानो बाकसमा रहेको गरगहना अनि विवाहमा पहिरिने बेहुलीका कपडाहरू देखेर। अनि गङ्गा एक्कासी रेसाउँछे, भित्रभित्रै ऊ डराउँछे। डराउँदै उसले उक्त उपहार लिन मान्दिन, धेरै नै अन्तालिन्छे अनि उसले भन्छे, राज, I am sorry, म तिम्रो यो उपहार लिन सक्दिनँ, तिम्रो उपहार तिमी नै लिएर जाऊ। तिमीले यस्तो गर्छौ भन्ने सोचेको पनि थिएन, सपनामा पनि सोचेको थिएन राज मैले। तिमी त साथीको नाउँमा कलङ्क पो रहेछौ। राज, तिमीले मसँग यस्तो सपना कसरी देख्यौ भन त? तिमीले यस्तो दिने आँट र तिमीले यस्तो गर्ने आँट कसरी गर्यौ? यो स्वार्थी दुनियाँका तिमी जस्ता केटाहरू सबै यस्तै हुन्छन्। ऊ रिसाउँछे। तब ती सबै उपहारहरूलाई उसले रिसको झोकमा फ्यालिदिन्छे। तब राज गहभरि आँसु पार्दै भन्छ, बास पुग्यो गङ्गा, बास। अरू भन न, किन रोक्छौ तिमीले यो अभागीलाई? अझ भन्दै जाऊ न, तिम्रो मनमा के के कुराहरू अझै भन्न बाँकी छन्? के नै पो बाँकी छ र मेरो लागि यो दुनियाँमा? अरू नि भन न, किन रोक्छौ ती तिम्रा मुखबाट निस्कने शब्दहरू? भन, भन्दै जाऊ, जति भन्नु छ भन्दै जाऊ, किन रोकिन्छौ तिमी? थाकिसके यी कान अनि थाकिसके यी शरीरका अङ्गहरू पनि काम गर्नको लागि र बाँच्नको लागि। यो दिमागले तिम्रा ती तिता शब्दहरू सुनेर म आफू आफूभित्र नै हारिसकेँ। अझ पनि भन्दै जाऊ गङ्गा, अझ पनि भन। तर तिमीले यति पनि सोच्न सकिनौ कि यो उपहार मलाई यसले किन दियो भनेर तिमीले त्यो सोचिनौ। मात्र तिमीले उपहार देखेर गलत धारणा मात्रै सोच्यौ। तिम्रो दिमागमा यस्ता तिता शब्दहरू कसरी आयो भन त गङ्गा? तर तिमीमा के ममता रहेछ र? तिमीलाई त सोचेको थिएँ तिम्रो मन त गङ्गा जस्तै पवित्र होला, जस्तो नाम त्यस्तै मन पनि, तर होइन रहेछ। मैले जे सुनिरहेको थिएँ त्यो त मैले एकदमै झुट सुनिरहेको रहेछु। केटी मान्छेको मन त गङ्गाको पानी भन्दा पनि पवित्र र ममताले भरिएको हुन्छ भन्ने सुनेको थिएँ, तर आज छर्लङ्ग भयो। तिमीले मलाई किन सोध्न सकिनौ कि त्यो फ्याँक्नु भन्दा अगाडि, त्यसरी घृणा गरेर तिमीले फाल्नु भन्दा अगाडि यो उपहार मलाई नै किन दिँदैछौ भनेर? किन घृणा गर्यौ? उपहार सानो नै किन नहोस्, उपहार त उपहार नै हुन्छ गङ्गा। किन फ्याँक्यौ तिमीले? यति घृणा मेरो उपहारको लागि किन गर्यौ? ठिकै हो, म जस्ताले तिमीलाई राम्रो सोच्नु पनि त राम्रो थिएन। म तिम्रो लागि असल साथी थिइनँ गङ्गा। फ्याँक्नु पनि स्वभावै हो। न त तिम्रो र मेरो स्तर नै मिल्छ, न तिम्रो र मेरो कुनै रूप रङ्ग केही पनि मिल्दैन। तिमीले जे गर्यौ ठिक गर्यौ गङ्गा। राजले बिस्तारै बिस्तारै भन्छ, उसले रुँदै भन्छ, तिमीले यस्तो नगरे कि भएर मैले तिमीलाई उपहार नदिएको भए तिमीबाट माया त के, मैले यो घृणा पनि पाउन सक्ने थिइनँ। मैले तिमीबाट यो घृणा पनि त पाउने थिइनँ नि त, किनकि यो उपहार मैले उसको लागि किनेको थिएँ। यो उपहार उसैलाई दिन्छु भनेर किनेको थिएँ। तिमीले मलाई धन दौलत देखाएर आफ्नो बसमा पार्न खोजेका हौ। तिमी केटा मान्छेहरू अलिकति नजिक हुन के पायो भने तिमीहरूले हामीलाई हेर्ने नजर नै अर्को हुन्छ। धनमा बिक्ने जस्तो सोच्छौ तिमीहरूले हामीलाई। धन दौलत देखाएर आफ्नो बसमा पारेर मोज मस्तीको सामान सम्झन्छौ तिमी केटाहरूले हामीहरूलाई। केटी मान्छे बिकाउ चिज होइन राज, तिमीले सोचे जस्तो केटी पनि होइन म। धन दौलत देखाएर तिमीले जे भन्यौ त्यतै बिक्ने केटी पनि होइन। म एउटा गाउँमा जन्मिएकी गरिब आमा बाबुकी छोरी हुँ। तिमीहरूको मन यतिसम्म गिरेको हुन्छ कि केही धन दौलत देखायो भने हामी केटी मान्छेहरू सजिलै तिमीहरूको बसमा पर्छौँ भन्ने तिमीले सोचेर नै त्यो उपहार दिएका होइनौ। धनको लालसामा त त्यस्ता केटीहरू भुल्छन्, फकाउन खोजेका हलौ तिमीले मलाई यस्ता उपहारहरू दिएर। तिम्रा यी उपहारहरू तिमी नै लैजाऊ, किन मलाई दिन्छौ? तिमी त मेरो खुट्टाको पैतालामा राख्ने धुलो समान पनि छैनौ राज। त्यसैले आफ्ना यी उपहार लिएर तिमी यहाँबाट जान सक्छौ, किन मलाई यसरी दिन्छौ? एक्कासी राज भरर आँखाबाट आँसु झारेर रुन थाल्छ। एकहोरो रूपमा उसको आँखाबाट आँसु भरर बगिरहन्छ। उसको नयनबाट यसरी आँसुहरू बगिरहन्छ कि दुनियाँमा उसको केही छैन भन्ने छर्लङ्ग देखाइरहेको हुन्छ। उसको मनले पीडाहरू उकलिरहेको हुन्छ नयनबाट झरेका ती अविरल आँसुहरूले। मन थाम्न सक्दैन, भक्कानिँदै रुन्छ। आँखाबाट वालिन्धार आँसु बगाएर रुन बाहेक त्यहाँ केही गर्न सक्दैन राजले। तब भन्छ, गङ्गा, यो दुनियाँमा मलाई माया गर्ने र साथ दिने एउटा असल मित्रको रूपमा अथवा साथीको रूपमा तिमी मात्रै थियौ भन्ने मैले सोचेको थिएँ। आज बिस्तारै बिस्तारै त्यो सम्बन्ध पनि टुट्यो। मैले कदापि पनि तिमीलाई त्यस्तो गलत नजरले सोचेको थिएन। एउटा असल साथीको रूपले तिमीलाई मैले आफ्नो मिल्ने साथी र मनको भावना बुझ्ने साथीको रूपमा तिमीलाई मैले उपहार दिएको थिएँ। मैले तिमीलाई धन दौलत देखाएर र तिम्रो महत्त्वपूर्ण दिनमा आएर मन दुखाउनको लागि उपहार दिएको थिइनँ। बास तिमीलाई यो उपहार त्यो कारणले नै दिएको थिएँ कि यो दिएर मैले तिमीलाई खरिद गर्न सकौँ भनेर तिमीलाई मैले उपहार दिएको थिएन। सायद त्यस दिन पनि यस्तै भएको थियो। यदि उसले पनि यस्तो नभनेकी भए सायद आज यस्तो दिन आउने नै थिएन भन्दै आँखाबाट आँसु झारेर एकहोरो घोप्टे परेर ऊ रोइरहन्छ। रोकिँदैन, उसको आँखाका आँसुहरू रोकिँदैन अनि बिस्तारै बिस्तारै भन्छ, यस्तो नगरेकी भए सायद फेरि पनि तिमीबाट मैले गङ्गा, मैले उपहार उसको लागि किनेको थिएँ। जसलाई मैले किनेको थिएँ त्यो उपहार उसको लागि उसलाई दिनुभन्दा अगाडि नै उसले अरू कसैको उपहारलाई पहिरिसकेकी थिए। त्यति बेला मेरो पनि आफ्नै छुट्टै संसार थियो, छुट्टै सपनाहरू सोचेको थिएँ मैले उसँग। नियतिले मसँग पटक पटक यस्तै खेल खेलिरह्यो खेलिरह्यो। ती सारा सपनाहरू चैत वैशाखको हुरीले झैँ पात पतिङ्गा र धुलो उडाए झैँ नियतिले मेरा सारा सपनाहरू उडाइदियो। र पनि यी विक्षिप्त भएका यी मनहरूलाई सम्हाल्दै सम्हाल्दै हिँडिरहेको थिएँ, भौतारिरहेको थिएँ दुनियाँमा, यो स्वार्थी दुनियाँमा। जब तिमीसँग मेरो भेट भयो तब मैले सोचेँ यो उपहार तिमीलाई नै दिउँ। एउटा मिल्ने साथीको रूपमा सोचेको थिएँ मैले तिमीलाई। मैले तिमीसँग कुनै शारीरिक आकर्षण, तिम्रो रूप सौन्दर्यमा मुक्त भएर तिमीलाई उपहार दिएको थिइनँ आफूप्रति लोभ्याउनको लागि। आज म विक्षिप्त छु, मेरो यो दुनियाँमा आफ्नो भन्ने कोही छैन गङ्गा। शारीरिक र मानसिक रूपमा विक्षिप्त भएर नियतिको यो खेलसँगै म लडिरहेको छु। अलिकति थोरै मात्र मेरो दिमागमा अलिकति मात्रै थोरै सोचाइ मात्र बाँकी छ। अब के बाँकी थियो र मसँग? तिमीलाई त अवश्य पनि यो कुनै दिन काम आउन सक्छ। तिमीलाई त अवश्य पनि यो कुनै दिन काम आउन सक्छ। गङ्गा, मैले किनेको उपहार तिमीले पहिरँदैमा तिम्रो पवित्र सिउँदोमा सिन्दुर अरू कसैको पर्ने थियो। तिम्रो शरीर अपवित्र हुने थिएन। तिम्रो त्यो पवित्र नाता झुटमा परिणत हुने थिएन। आखिर किन गर्यौ तिमीले यस्तो? के दुखीको यो संसारमा कोही पनि हुँदैन र? मैले तिमीलाई यो सोचेर दिएको थिएँ कि तिमी मेरो अत्यन्तै मिल्ने साथी हौ। मेरो मनको भावना त अवश्य पनि तिमीले बुझ्छौ। मेरा यी उपहारहरूलाई अनादर गर्दिनौ, किनकि तिमी केटी मान्छे हौ। तिम्रो मनमा सहनशीलता, माया ममता धेरै हुन्छ भन्ने सोचेर मैले मात्र त्यति सोचेर दिएको थिएँ। तर आखिर परिस्थितिले यस्तो मोड लिएला भन्ने सोचेको मैले थिइनँ। हो भन्ने गरिन्छ नि, गरिसकेपछि मात्रै परिणाम थाहा हुन्छ। हामीले परिणाम ख्याल गरेर कुनै पनि काम गर्दैनौँ। आज त्यही परिणाम मैले यो भोगिरहेको छु। सक्छौ भने अझ यो दुखीलाई यो भन्दा पनि घृणा गर, किनकि फलामलाई आरनमा कुट्दा कुट्दा त हात हतियार तयार हुने त हो। हो, मैले त्यही भएर तिमीलाई दिएको थिएँ, तर तिमीले पनि यसरी मलाई घृणा गर्छौ भन्ने त मैले सपनामा पनि सोचेको थिएन। ममा कुनै वासना र अस्तित्व छैन। गङ्गा, तिमी पनि त ऊ जस्तै नारी त हौ नि, किन बुझ्थ्यौ र हामी पुरुषहरूको भावनालाई? तिमीहरूले भन्ने गर्छौ नि पुरुषहरूको मनमुटु हुँदैन भनेर। मनमुटु किन हुँदैन? त्यो मनमुटु कोमल हुन्छ, तर त्यही चोट ठक्कर पीडा व्यथाले ढुङ्गा जस्तो साह्रो भइसक्छ त्यो मुटु। हो, आज तिमीले गरे जस्तै यस्तै व्यवहारले मुटु ढुङ्गा जस्तो हुन्छ। मन मुटु जसको पनि कोमल नै हुन्छ। गङ्गा, तिमी पनि त ऊ जस्तै नारी भए पनि तिमीले त मेरो आँखाको भावना, मनको भावनाहरू बुझ्न सक्छौ होला भन्ने बुझेको थिएँ, भनेको थिएँ, त्यो सोचेको थिएँ। आखिर तिमी पनि त त्यही स्वार्थी नारी जस्तै त रहेछौ नि। यो स्वार्थी दुनियाँभित्र बाँचेकी अर्की एउटा स्वार्थी नारी त रहेछौ नि। मात्र अनुहार मात्रै फरक, सोचाइ त उस्तै त रहेछ नि। गङ्गा, नारीहरूमा के भिन्नता रहेछ र भन्दै आँखाबाट बलिन्धारा आँसु झार्दै राजले गङ्गाले फ्यालेको त्यो आफ्नो उपहार टिपेर काखीमा च्याप्दै रुँदै, यो उपहार त्यो अभागीले किनेको उपहार हो जो आफ्नो प्रेमिकालाई पहिर्याउन नपाउँदै सारा सपनाहरू भताभुङ्ग भएका थिए। त्यसैले यसलाई फ्याँक्छौ मात्रै किन, यसलाई खरानी खरानी बनाएर जलाइदेऊ। यो जबसम्म मेरो सामिप्यताभित्र रहन्छ नि, यसले मलाई पटक पटक यही घटनाको याद दिलाइरहन्छ। त्यसैले यसको अस्तित्व पनि तिमीले समाप्त गरिदेऊ। मेरो अस्तित्व पनि यसैसँग समाप्त हुनेछ। त्यसैसँग मेरो समाप्त होस् भन्ने कामना गरेर यसलाई जलाइदेऊ, खरानी खरानी बनाइदेऊ। अनि बल्ल उसको र मेरो प्रेमको पनि अन्त्येष्टि यसैसँग हुनेछ, समाप्त हुनेछ। यसैसँग समाप्त होस्, यसलाई समाप्त गरिदेऊ। गङ्गा, बिन्ती छ, तिमीले अरू केही गर्नु पर्दैन। जसरी फ्याँकेकी थियौ त्यसरी नै यसलाई आगो लगाएर जलाइदेऊ, खरानी बनाइदियौ यसलाई। त्यति त गर्न सक्छौ होला नि अवश्य पनि मेरो लागि गङ्गा। यति भन्दै राज त्यहाँबाट आँखाबाट बलिन्धारा आँसु पुस्दै त्यहाँबाट बिदा भएर बाटा लाग्छ। तब गङ्गाले ती घटनाहरू सम्झेर पश्चाताप गर्दै आफूलाई धिक्कार्छे। अनि त्यो आफूले घृणा गरेको राजलाई सम्झेर आफूलाई धिक्कार्छे। अनि उसले दिएको त्यो उपहारलाई समाउँदै रुँदै आफूलाई सहनै नसकेर धिक्कार्छे, भन्ने गर्छे, आखिर मबाट किन यस्तो ठुलो भुल भयो, मैले यस्तो ठुलो भुल किन गरेँ? भगवान, तिमीले मलाई यस्तो कुबुद्धि किन दियौ? मबाट यस्तो ठुलो गल्ती किन भयो? मैले बुझ्दै नबुझिकन यस्तो ठुलो निर्णय गरेँ। मैले उसलाई भन्न हुने नहुने कुरा मैले भने। आखिर मन त मन नै हो, प्रेम प्रेम नै हो। सबैको मन नै हुन्छ, कसैको पनि ढुङ्गा हुँदैन। हो, मन त मेरो नै ढुङ्गा रहेछ भनेर गङ्गाले पनि आफूलाई धिक्कार्छे। राज कति महान रहेछ, उसले आफ्नो प्रेमिकालाई त पराईलाई सुम्पिदियो भने उसको लागि किनेको यति बहुमूल्य उपहार उसले आफ्नो साथीलाई निर्भीक रूपमा मुटु सम्झिएर दियो। तर मैले यसलाई चिन्न सकिनँ। धिक्कार छ मेरो जिन्दगी। उसले सजाउनको लागि किनेको यो उपहार मैले एउटा तुच्छ गरिबको उपहार सम्झिएर यसरी लत्याइदिएँ। मबाट किन यस्तो भुल भयो? हो, त्यति बहुमूल्य चिज जो आफ्नो मुटुमा सजाएको थियो त्यो उपहार त अरूलाई नै उसले सुम्पिदियो, तर बाहिरी आकर्षणको लागि सजाउनकै लागि किनेको बहुमूल्य उपहार पनि उसले अरूलाई नै दियो। उसँग आखिर के नै रहेछ र, मात्र विक्षिप्त भएको मन भन्दै गङ्गा पनि आफूलाई पश्चाताप गरेर धिक्कार्न थाल्छे, ल रुँदै लडीबुडी खेल्छे त्यहाँ अनि भन्ने गर्छे, आखिर यो सब किन र के का लागि, आखिर किन भयो यस्तो? नियति, तिमीले यस्तो खेल किन खेल्यौ? माया दिन्छौ, आफैले नै त्यो मायालाई धोकामा परिणत गर्छौ। आखिर किन? राजको प्रेममा के अपुग थियो, उसमा के कमी थियो र? आखिर यी सब के का लागि? अनि यो बिछोड अनि यो पीडा उसको लागि के का लागि? आखिर यो मैले लत्याएको उपहार के का लागि भन्दै त्यहाँबाट ऊ पनि बाटा लागेर रुँदै पश्चाताप गर्दै समय, परिस्थिति, नियतिसँग राजको प्रेमलाई सम्झिँदै आफूलाई धिक्कार गर्छे। दर्शकवृन्द, आज मैले प्रस्तुत गरेको यो प्रेम कथा परिस्थिति, समय र पश्चाताप, लत्याएको फूल नै उपहार किन भन्ने शीर्षकको यो प्रेम कथा तपाईलाई कस्तो लाग्यो? कृपया तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोको तल गएर लाइक गरिदिनु होला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो आत्मकथालाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको घन्टीको आकारलाई दबाई अल नोटिफिकेसन अन गरिदिनु होला। भिडियो मन परेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गरिदिनु होला। भिडियो कस्तो लाग्छ जस्ताको तस्तै आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नुहोला, किनकि तपाईको सल्लाह सुझाव र प्रतिक्रिया मेरो लागि मार्गदर्शक बन्नेछन्। दर्शकवृन्द, यस्तै मार्मिक अर्को कथा लिएर अर्को भिडियोमा तपाईहरूको सामु आउने बाचा गर्दै आजलाई यो भिडियोबाट छुट्टने अनुमति चाहन्छु। सदैव खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस्त नमस्कार।